आज धेरै पछि लाइभ आइयो। होप धेरैजना मान्छेलाई उ भयो होला सन्तोष अलि है।
हम्म।
टेक केयर, आफ्नो ख्याल राख्नु होला सबैजनाले। ओके, आर्टिकल कहिले आउँछ अरे भने त मैले, जब हाम्रो मान्छेहरूको ठाउँमा आउँछ नि आउँछ है। अहिले उहाँहरू बिजी हुन्छ, सबैजना बिजी हुन्छ नि त बाहिर, यसो यसो यताउति दायाँ बायाँ, आफ्नै मान्छे गएर नराम्रो भन्दै दायाँ बायाँ कुरा गर्दै बिजी हुन्छ अहिले। अहिले त्यसमै बिजी हुन दिनुहोस् उहाँहरूलाई होइन। अब उहाँहरूको कहिले अब त्यो टाइम सकिन्छ अनि बल्ल उहाँहरू आउनुहुन्छ अनि त्यसरी निकाल्छु नि है, होइन त। अब बिजी भइरहेको उहाँहरूलाई बिजी भइरहेकोलाई फेरि यो पनि गर्दैन, बोझ हुन्छ नि त टाउकोमा धेरै, अझै धेरैजना मान्छेहरू, त्यही भएर है धेरै कुरा सोच्नुपर्छ नि त सबैजनाको लागि।
सही बात है।
कहिले आयुष हस्पिटल पुग्यो यताउति भन्नुहुन्छ यार, कहिले के भन्छ नि त्यसै। अनि अहिले यस्तो बिजी हुनुहुन्छ ल ठिकै छ भनेर अनि चुपचाप लागेको। न त अफिसमा छ, सामान सबै छ, सबै सामान आइसक्यो, हाम्रो सामानहरू सबै रेडी छ। त्यही हो, हजुरको टाइम चाहिँ कहिले मिल्छ भन्ने कुरा हो कि, त्यही भएर बसिरहेको।
मतलब आ गया है जो आर्टिकल पूरा रेडी पड़ा है ऑफिस में।
ल किन हाँसिरह? मेरो यो नाक यस्तो बन्द भएर नाकले र टाउको दुख्न लागिसक्यो अब।
इसीलिए अलीज़े आई होगी ना नेपाल, because shoot करना था आर्टिकल के लिए।
जति चुप लाग्यो त्यति क्वेसन उठ्छ नि ब्रो रे।
हम्म।
अब सारा दुनियाँलाई खुसी गरेर सबैजनालाई भरपूर्ण सम्पूर्ण गरेर नि पुग्दैन होइन, आफूलाई हेर्नु पऱ्यो सबैले पहिला के हो के कसो। सारा दुनियाँलाई कसै प्रश्न सोध्यो भने त्यसको उत्तर दिनुपर्ने जरुरत पनि छैन जस्तो लाग्छ मलाई।
हम्म।
चुप लाए पनि सन्तुष्टि छैन, चुप नलाए पनि सन्तुष्टि छैन।
ये बात तो है। ये तो होता है।
हेलो भाइ, हेलो हेलो आरामी।
मतलब आयुष अलीज़े देख सब कुछ रहे हैं ना।
बफ खानुहुन्छ अरे के क्वेसन यस्तो नि? म एक टाइम मैले चिकन मटन त छोडेको थिएँ, बफ त टाढै कुरा भयो। लगभग 7 कि 8 महिना, 8 महिना छोडेको थिएँ मैले मासु, चिकन र मटन। म कहिले पनि त्यो बफहरू त अब त के खान्न, खाएँ धेरैमा त्यो चिकन मटन अनि फिस अन्डा यति हो। त्यो पनि 8 महिना छोडेको थिएँ मैले अस्ति अस्ति, कहिले म अछाम हुने होला है क्या है कहिले हो त्यस्तै। अझै नेपाल कहिले आउँछ र? अस्ति भयो त आएर गयो त, अस्ति भयो त आएर गयो, अस्ति आएर 3-4 दिन बस्यो गयो।
अच्छा, 3-4 दिन के लिए आए थे। अब तो ये भी है ना, अलीज़े को होटल में रुकने की जरूरत नहीं है नेपाल आने के बाद, है ना, घर है।
खै त यार के क्वेसन सोध्नु न यार, क्वेसन सोधेको नि कहाँ पुग्छ एकैछिनमा, एकैछिनमा यार मेसेज चाहिँ कहाँ हो कहाँ पुग्छ भने।
हो गया।
हजुर जस्तै मेरो पनि गलत छ दादा, सर्दी लागेर अरे यस्तै हुँदो रहेछ हौ। के जोस जोसमा म फेरि कहिले ननुहाउने मान्छे, म दिउँसो त ननुहाउने मान्छे कहिले त्यो दिन खै के जोस छ अरे राति नुहाइदिएको अझ चिसो पानीले, त्यो पनि अस्ति के भयो थियो, म दिनभरि खै के त्यही सायद सामान आएको थियो होला, त्यसकै काममा है के कुरामा म थिएँ। अनि बेलुका अनि घर आएर खै किन नुहाएर अनि खानसाना खान मन लाग्यो कि मलाई। अनि बेलुका चाहिँ 7 हो कि 8 बजिरहेको थियो, नुहाइदिएको चिसो पानीले। त्यसपछि त भोलिपल्ट त क्याक्राक्कै पारिहाल्यो नि।
I think Ayush Alizeh live भी इसीलिए आए होंगे ना, because IJ जनता के अंदर भी वो चीजें चलने लग गई थी।
तिम्रो मनमा लुकेको कुरा
मतलब हेटर्स कुछ चीजें बोले तो अलग बात होती है, लेकिन अपने लोग भी जब ऐसा बोलने लग जाएं कि you know कि उनको लाइव आना चाहिए, वो हमें, हम उनसे इतना प्यार करते हैं लेकिन वो हमारे लिए भी लाइव नहीं आ रहे, ये वो, तो दुख ज्यादा लगता है।
ला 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 ला।
तो I think इसलिए आयुष अलीजे एक बार साथ में ऐसे लाइव आए होंगे।
खै त यार केही सोध्नु छ भने गाइज नै म नि अब निस्किन्छु है। अब म नि खानसाना खाएर टक्क सुत्नु पर्ने हुन्छ। लभ you miss भाइ, लभ you Tenzin भाइ, एकदम धेरै माया। आइस ब्रदर बल्ल खुसी लाग्यो अरे, किन हो त्यस्तो बल्ल खुसी लाग्ने? बाबु अलवेज सपोर्ट you, धन्यवाद भाइ, धन्यवाद हजुरको साथ सपोर्टको लागि सबैजनालाई। लाइभ आइरहनु हुन्छ मिलेको बेला कहिलेकाहीँ। अब त्यसको मतलब फेरि यो नि होइन गाइज, फेरि म लाइभै नआएको बेला, ग्याप लिएको बेला, आफूलाई टाइम लिएको बेला हजुरले फेरि यताउति होइन नभएको कुराहरू, आयुष त हस्पिटलमा, आयुषलाई यो भयो त्यो भयो या यस्तो भयो उस्तो भयो होइन नगरिदिनु होला। आफ्नै मान्छेलाई भनिरहेको छु, हाम्रै मान्छेलाई है, हाम्रो यताको मान्छेलाई भनिरहेको छु, नगरिदिनु होला। ब्रोड खोल्दै होइन त्यो हावादारी कुरा नगर्नु होला, या कसैको लागि पनि हावादारी कुरा नगरिदिनु होला कसैले पनि है।
हम्म।
बरु ब्रोडै नखोलिदिनुहोस् होइन, बरु लाइभै नआइदिनुहोस् हजुर पनि होइन, आफ्नो प्राइभेट लाइफमा इन्जोय गर्नुहोस् बरु, त्यो भन्छु म चाहिँ है। त्यो यताउति त्यो नभएको कुराहरू भन्नुभन्दा
हम्म।
कसैको बारेमा या कोही मान्छेलाई या मलाई या जोसुलाई जेसुकै कुरामा नि त्यो नगर्नु होला। ओके, भ्लग आउँछ कि नै? भ्लग आउँछ भनेको 2 वर्ष भयो यार, आउँछ अब बिस्तारै
कब कब आएगा? वेट कर रहे हैं हम।
भ्लग। अब कस्तो यार, म ट्राई गर्छु नि अब आउने दिनमा केही भ्लग भन्नाले यार मलाई त्यो अब भ्लग जबरजस्तीको भ्लग भन्नाले नि अब त्यो बनाउनु पर्ने हुनुपर्ने टाइपको चिजहरू होइन, आफै बनाउन मन लाग्ने त्यस खालको मन लाग्छ मलाई भ्लग बनाउनु चाहिँ, त्यस खालको केही कुरामा। मलाई त्यो नभए त्यो जबरजस्तीको त्यो बिहान उठ्ने बित्तिकै फोन समातेर हो गाइज ल उठेँ म के छ यताउति गरेर त्यो वाला होइन कि, केही कुरा होइन जुन चाहिँ मलाई आफै आओस् न बनाउनु मन लागोस् भन्ने फर्मेलिटीले भन्नाले नि आफूले मनबाट त्यो वाला भ्लग बनाउनु मन लाग्छ, त्यसरी भ्लग बनाउनु मन लाग्छ। अहिले मेरो छैन कि, अहिले मलाई त्यो बनाउनु छैन भ्लग त्यसरी। बाई what is the के भन्नुहुन्थ्यो? अरे यार यो के हो भने मेसेज यस्तो यार, दमादम दमादम दमादम।
तो आप इतने टाइम बाद लाइव आए, इतने मैसेजेस तो आने ही हैं।
आयुष सन्चै साहु रे, यस आरामै, हजुर आरामै आरामै हुन्छ। सन्चो आएर रुगा लगाइरह मलाई, त्यस्तो छ भइहाल्छ अलिकति रुगामा। आज खाना खानु भयो अरे? छैन, बन्दैछ। भर्खर सिटी बजेको सुन्नु भएन?
सुन रहे सुन रहे।
भर्खर सिटी लागेछ, अब जानु पऱ्यो म पनि। कहाँ हो अरे? म आफ्नै घरमा हो, घरमै छु यतै। आज म यता माथि, अब यो रुम त खाली छ नि त, अनि यो अफिस रुम हो कि, यो चाहिँ अफिस रुम भन्नाले म यस्तो सायद स्टुडियो बनाउँछु होला मेबी।
पछि आफ्नो होइन त्यो टेम्पोररी त्यो साउन्ड यताउतिको त्यो हालेर वालहरूको त्यो बनाएर पछि अलिकति पछि, अहिले त होइन, यो अफिसमा आएर नि बरु यसलाई स्टुडियो बनायो भने चाहिँ मलाई काम लाग्छ जस्तो लाग्यो क्या अलि धेरै होइन।
हम्म।
What is cooking food? Food is cooking what भन्नु न बरु, what is cooking food के हो भनेर लु।
दाल भात तरकारी। किसकी इंग्लिश थी ये कुछ?
बन्दैछ दाल भात अनि यसो मासु सासु अन्डा, अन्डा त छैन बन्न लाग्यो, मासु नभएकोलाई अन्डा, अन्डा नभएकोलाई मासु, नभए सक्दो चाहिँ प्रयास चाहिँ मासुको लागि हुन्छ जहिले पनि, मासु खाम मासु बनाऊँ भनेर। अल्छी लागेन भने कहिले काहीँ बनाइन्छ मासु, अल्छी लाग्यो भने कहिले काहीँ माथि गएर गइन्छ नि मासु भात खाएर आइन्छ, त्यस्तो छ। जे भए नि मासु चाहियो चाहियो राति। खाना कसले बनाउँछ अरे? मैले र आरनले बनाउँछु। अहिले भात र दाल के अरे भात बसाएर सकिसक्यो, दाल झान्न बाँकी छ होला अब, अनि त्यही मासु मात्र त बनाउनु पनि न त के हुन्छ र।
I think अब तो आयुष को व्लॉग बनाने शुरू कर देने चाहिए यार।
Love from Bhutan, thank you so much, thank you so much दिदी।
Alizeh को भी, दोनों को व्लॉग्स तो बनाने शुरू कर देने चाहिए। ठीक है, लाइव मत आओ अभी, बट व्लॉग्स तो डालो।
यार के भएको यस्तो, मसँग त्यो टाइगर बाम छ कि, टाइगर बाम मैले अस्ति लिएर आएको थिएँ कि टाइगर बाम, अनि यस्तो त्यो डन्डी हुन्छ त गएर सुन्ने त्यो छ अहिले गएर त्यही त्यसको प्रयोग गर्नु पऱ्यो आज। रुगाले फेरि कस्तो हुन्छ भन्दा चाहिँ यहाँ यो आँखादेखि लिएर होइन यस्तो चाहिँ टाउकोहरू पनि दुख्न थाल्छ क्या फेरि, अलिकति बिग्रिँदै गयो भने रुगा फेरि, त्यही भएर।
होता है, होता है, कोल्ड में ऐसा ही होता है।
Those who judge will never understand and those who understand will never judge. Love you both. Thank you so much, thank you so much.
ये तो कोट है एक फेमस।
And जसले होइन जज गरोस् जेसुकै गरोस्, अब त्यो मैले वास्ता गरेँ त अब छुट्टै कुरा नि होइन, अब वास्ता नगरेपछि वास्ता नलागेपछि त्यसलाई अब जज गरोस् कि जेसुकै भनोस् कि त्यो मतलबै नगरेपछि के काम होइन त, कुरा त्यो हो नि त। जब आफूले कसैलाई केही कुरा कसैले के भने या कसैले केही गर्यो भने त्यो कुरा वास्ता दिएपछि पो अब त्यो कुराको लागि अब हुन्छ नि त अलिकति, ल ठिक छ यार मलाई यो कुरा नराम्रो लाग्यो यस्तो भयो उस्तो भयो, अब मैले वास्ता गरेको छैन, मलाई वास्तै छैन भने चाहिँ अनि त्यो गरोस् जसुकै गरोस् नगरोस् होइन त, that's upon you कि तिमी वास्ता गर्ने कि नगर्ने, त्यो कुरालाई भ्यालु गर्ने कि नगर्ने, and I don't do it. त्यो मात्र होइन, मलाई चासै नभएको कुराहरू म त्यस्तै हो, चाहे जोसुकै होस् जेसुकै होस्।
हिंदी प्लीज, किसी ने बोला हिंदी प्लीज।
हिंदी प्लीज। कैसे हो भाई? सब खैरियत? नेपाल आइए, घूम के जाइए।
मेरे को भी आना है यार, नेपाल आना है यार। मेरे को तो कोई गिफ्टिंग भी नहीं करता, मेरे को इतनी गिफ्टिंग ही कर दो कि मैं एक ट्रिप नेपाल का लगा लूं।
ल म पनि जान्छु यो गाइज अब है, हजुर पनि जानु, टेक केयर, सुत्नुहोस् टाइममै है, ख्याल राख्नुहोस् सबैजनाले, खानासाना खानुहोस्। म नि यसो अब लाग्नु पऱ्यो, खानासाना खाएर टक्क लाएर सुत्नु पऱ्यो, त्यही हो। अनि आफ्नो ख्याल राख्नु एकदम धेरै है। अनि त्यही हो, यताउति कुरामा यार अब के भन्नु यार, पहिले भनेको कुरा हो, बारम्बार एउटै कुरा के गर्नु होइन, गर्नुहोस् त्यही हुन्छ। त्यही हो मेरो त आजकल के भन्नु त यार, एकचोटि भने ल दुईचोटि भने तिनचोटि भने ठिक छ ल, त्यो एउटै कुरा जतिचोटि लाइभ आयो भने त्यो एउटै कुरा गरेपछि मजै आएन नि।
हम्म।
त्यही भएर मैले पनि वास्तै गर्नु छोडिसकेँ आजकल, जेसुकै होस् जेसुकै गरोस् मान्छेहरूले होइन, बुझ्नेले होइन गर्नेले त्यो मान्छेले आफै गरिहाल्छ नि, त्यो मान्छे आफै त्यो साइडमा बसिहाल्छ नि जुन साइड मैले चाहन्छु। अरू त्यस्तै हो। ल टेक केयर गाइज है सबैजना, हजुरहरू पनि आफू आफ्नो ख्याल राख्नुहोस्। म पनि लाग्छु अब कम्मल आएर तल गएर खानसाना खानु पऱ्यो, अनि औषध लिएर म सुत्नु छ है त। आफ्नो ख्याल राख्नु। अनि कतिले सोध्दै हुन्थ्यो न्यू आर्टिकल न्यू आर्टिकल भनेर, न्यू आर्टिकलको लागि अब मैले त अहिले सोचेको छैन तत्काल, हजुर सोचेर भन्नुहोस् न हजुर कहिले टाइम मिल्छ है। ल ल टेक केयर अफ सेल्फ, सबैजनाले आफ्नो आफ्नो ख्याल राख्नु होला।
ओके, अनि खुसी रहनु होला है। कसैलाई देखेर कसैको कारणले गर्दा मात्रै खुसी होइन, आफू पनि सन्तुष्टि हुनुपर्छ आफै है। त्यसो त्यो उ गर्नुहुन्न। ओके, आफू पनि ख्याल राख्नु होला है त। टेक केयर सबैजनाले।
14 फेब का वो साथ देखना वो वाला मैसेज Ayush ने पढ़ा, लेकिन कोई reply नहीं किया उसके बाद, है ना।
Bye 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 guys, bye bye, take care, take care, take care, good night, bye bye bye, good night, bye.
Bye bye. मतलब 14 फेब का जो मैसेज आ रहा था, मैंने 2-3 बार मैसेज देखा 14 फेब का क्या प्लान है, 14 फेब को तो साथ में होना चाहिए, ऐसे करके मैंने मैसेज देखे। आयुष ने लास्ट वाला जो मैसेज है वो पोज लेके ऐसे पढ़ा भी, जो भी पता चल रहा था आयुष ने पढ़ा है, लेकिन कोई रिप्लाई नहीं किया। खैर वो उनके पर्सनल चीज़ें है ना। मुझे पर्सनली अब ऐसा लग रहा है कि आयुष अलीज़े को ना व्लॉग्स बनाने शुरू कर देने चाहिए, ठीक है। ठीक है, लाइव नहीं आना because of this negativity की फिर से कुछ नेगेटिविटी होगी, लेकिन आप व्लॉग्स बना सकते हो because YouTube पे ऐसा कुछ जितना टिकटॉक पे चल रहा है या वीडियोज़ ऐसे कटती हैं, वैसे यूट्यूब पे इतना नहीं होता है। और यूट्यूब पे आप अपना व्लॉग डालो, ठीक है, कुछ कमेंट्स देखो, आप कमेंट्स देखते हो नहीं देख पाते हो वो अलग बात है, बट आपकी कनेक्टिविटी रहेगी, आपको पता चल, मतलब हमें पता चलता रहेगा कि क्या चल रहा है क्या नहीं चल रहा है, सब ठीक है या नहीं है। Because आप इतने टाइम से दूर थे ना लाइव वगैरह से, व्लॉग्स भी नहीं डाल रहे, तो हमारे मन में भी कि सब ठीक है या नहीं है। जैसे आयुष ने भी बोला कि ये चीज़ें हो रही है कि आयुष हॉस्पिटल में है तो यही बताने आए कि हम एकदम ठीक हैं। तो ये चीज़ होती है यार, हेटर्स हैं वो अलग चीज़ है, लेकिन जो लोग आयुष अलीज़े को देखना चाहते हैं, उनको प्यार भी करते हैं, उनके भी दिल में बहुत सारी चीज़ें आती हैं। और आर्टिकल के बारे में पता चला कि 3-4 दिन जब अलीज़े यहाँ रुक के गई है उसके बाद आर्टिकल आ गया है, वो ऑफिस में ही रखा है, लेकिन लॉन्च किस वजह से नहीं कर रहे हैं because ये सारी चीज़ें चल रही है। और ये होता है कि एक बार आर्टिकल ऐसा हुआ ना कि सोल्ड आउट नहीं हुए तो आगे जो प्लान है आर्टिकल्स के वो उस तरीके से मोटिवेशन नहीं रहता है करने का। तो इन सारी चीज़ों में ना माइंड डाइवर्ट हो रखा है लोगों का, तो शायद आर्टिकल पे उतना ध्यान नहीं जाए, वो सब सोल्ड आउट ना हो, तो शायद इस वजह से भी आयुष अलीज़े अभी थोड़ा सा पोज लेके चल रहे हैं कि अभी रिसेंटली चीज़ें नहीं करनी है, थोड़ा टाइम लेके I think वो चीज़ें करेंगे, बट वो उनकी पर्सनल है, जैसे भी जो भी वो करना चाहें। And yeah, that's it for this video. I hope you like it. If you do, then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then, bye bye.